नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कलमले मात्रै देश बन्ने भने हलो कोदालो किन चाहिन्थ्यो है? हामीले चाहिँ फेसबुक र टिकटकमा हेरेको मिठो मिठो खाना हाम्रो मुखमा उफ्रेर आउँछ र भनेको है? के एआईमा बनाएका राम्रा राम्रा छैन तपाईँको विकासका मोडेलहरू जबसम्म हामी धुलो र मैला ढुङ्गामा जोतिँदैनौँ, घोटिँदैनौँ, तबसम्म यथार्थमा बन्छ र भनेको। त्यसो भएको कारणले गर्दाखेरि त्यो तपाईँको चाहिँ हाम्रो सपनालाई यथार्थमा यो धरतीमा फुलाउने फलाउने अभियान हो श्रम संस्कृतिको अभियान। म यहाँहरू सबैजनालाई उत्पादन र निर्माणको यो अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी ऋणको भरमा है, विदेशी प्रभुले दिन्छ हजुर भन्ने होइन, अनि अरूले दियोस्, त्यो पुल अमेरिकाले बनाइदिन्छ, पल्लोपट्टिको कलभर्ट चाइनाले बनाइदिन्छ, यतापट्टि तपाईँको चाहिँ यो डाइभर्सन र इरिगेसन इन्डियाले बनाइदिन्छ भन्ने किसिमले विकासको लागि अरूको मुख ताकेर देश बन्छ। म श्रमदाता के अरे मन्दिराज्यूलाई यता आउनको लागि अनुरोध गर्न चाहन्छु। यता आइदिनुहोस् प्लिज, यहाँ उभिदिनुहोस्, यहाँ उभिदिनुहोस्, यता फर्किनुहोस् त स्टेजतिर। यो टी सर्ट यसमा के भन्छ भन्दाखेरि म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास। यो हाम्रो कसम हो है, श्रमदाताको कसम। हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। विदेशी तपाईँको छैन प्रभुलाई ढोगेर विदेशीले अनुदान र तपाईँको ऋण दिन्छ भन्ने कुराको आशामा यो देश बनाउँछु भन्ने विचारको विरुद्धमा यो देश हामी आफैले हाम्रै स्रोत साधन परिचालन गरेर, हाम्रै दुई हात रूपी तपाईँको छैन मेसिन प्रयोग गरेर हामी आफैले हाम्रो मौलिक शैलीबाट सबै 3 करोड नेपालीलाई तपाईँको छैन जगाएर हामी ठुल्ठुला प्रोजेक्टहरू बनाउन सक्छौँ भन्ने एउटा स्वावलम्बी, भन्ने एउटा स्वाधीन अर्थतन्त्रको अभियान हो तपाईँको छैन श्रम संस्कृति। यो अभियान हामीले नचलाउन्जेलसम्म म यहाँहरूलाई भनिरहेको छु, चितवन रहला तर यो चितवनमा खबरदार होसियार रहनुहोला। यो चितवन भन्ने ठाउँ रहन्छ तर राष्ट्रिय झन्डा चाहिँ विदेशको आइपुग्न सक्ला है। मैले हरेक पूर्वदेखि पश्चिमसम्म यही कुरामा मैले चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई जगाउन चाहेको छु। चितवन भन्ने ठाउँ त रहला, भरतपुर भन्ने सहर पनि रहला, तर राष्ट्रिय झन्डा चाहिँ विदेशको आयो भने तपाईँलाई मन्जुर छ? त्यो तपाईँलाई मन्जुर छ? यतातिर मन्जुर छ? आए आओस्, यस्तो लन्ठा भयो देश भन्ने त होइन होला नि है। हामी यहाँ जे जति छौँ माटो प्रेमी छौँ, जे जति छौँ यो देश प्रेमी छौँ। त्यसो भएको कारणले गर्दाखेरि है भौतिक विकासका प्रलोभनमा हाम्रो देशलाई चाहिँ तपाईँको विदेशीले आफ्नो चाहिँ होइन खेल्ने कुद्ने मैदान बनाउन खोज्छ भने त्यो हामी जस्ता देशभक्त नेपालीलाई कतै मन्जुर छैन। यही कुराको उद्घोष गर्न चाहन्छ श्रम संस्कृतिले। जबसम्म हामी आफै गरी खाँदैनौँ, जबसम्म हाम्रो घर आफै चलाउँदैनौँ, छिमेकीबाट ऋण लिएर भात पानी खाने, लुगा लाउने केटाकेटीको फी पनि तिर्ने गर्छौँ भने हामीले त्यो घर लिलाम गरेर भाग्नुपर्ने दिन आउँछ। त्यो दिन नआओस् भनेर तपाईँलाई लाग्ला एउटा चाहिँ खालि पार्टी खोल्यो चुनाव होइन, त्यो म तपाईँहरूलाई त्यो अर्थमा म चाहिँ तपाईँको जगाउन चाहिरहेको छु, त्यो अभियान लिएर आइरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि यो देश बचाउने संस्कृति हो श्रम संस्कृति। श्रमलाई हेला गर्ने, श्रमिकलाई हेला गर्ने समाजको दृष्टिकोण परिवर्तन गर्नुपर्छ है भन्ने संस्कृति हो यो। आज हाम्रो युवा दिनभरि काम गर्दैन, भोकै बस्छ, बरु दिनभरि काम गर्दैन, अल्सर हुन्छ, ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक बिग्रेर अल्सर हुन्छ, अल्सर क्यान्सर भएर मर्छ हाम्रो युवा। तर ऊ है माटो यसो छुन मन गर्दैन। किन गर्दैन भन्दा उसले माटो छुने बित्तिकै उसलाई उसको साथीले नै छिछि दूर दूर गरिहाल्छ, छिमेकीले हेपिहाल्छ, अपमान भइहाल्छ, ऊ अपमानित भइहाल्छ। त्यसो भएको कारणले श्रमलाई अपमान गर्ने यो समाज रहन्जेलसम्म हाम्रो यो तपाईँको छैन देशमा उत्पादन पनि हुँदैन, निर्माण पनि हुँदैन। त्यसो भएको कारणले श्रमलाई सम्मान गर्ने, श्रमिकलाई सम्मान गर्ने, काम गर्ने मान्छेलाई सम्मान गर्ने, काम गर्दाखेरि लाज मान्नु हुँदैन भन्ने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिले मात्रै यो देशको तपाईँको चाहिँ उन्नयन गर्न सक्छ। ठोकेर राख्नुहोस्, भाषण त तपाईँले धेरै सुन्नुभएको हो। अहिले मैले यो माइक्रोफोन दिएँ भने मभन्दा धेरै लामो तपाईँले भाषण गर्नुहुन्छ, तर भाषणले मात्रै बन्छ देश? आश्वासनले मात्रै देश बन्छ? मैले यो देशका सबै नेताहरूको नारी छामे, उहाँहरूसँग केही पनि छैन भिजन, केही छैन भिजन। पार्टी खोल्ने, यस्तो म ठुलो भन्ने, माला लाउने, हिँड्ने, आहा गर्ने, होइन। विदेशी प्रभुले।
दिइहाल्छ, उताबाट आउँछ पैसा भनेर हुन्छ है। केही छैन, आकाशतिर नहेर्नुहोस्, धरतीतिर हेर्नुहोस्, सब थोक छ। माटोलाई हेर्नुहोस्, सब थोक छ। तर त्यो माटोमा एउटा तत्त्वको खाँचो छ, त्यो तत्त्व भनेको तपाईँको पसिना, तपाईँको श्रम गरेर निस्केको पसिना, त्यो तत्त्वको कमी छ। त्यो तत्त्व लगाएर हेर्नुहोस् माटोमा, हाम्रो देश जस्तो देश, उर्वरा देश संसारमा अरू कुनै पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि यो अभियानमा म यहाँहरूलाई जोड्न चाहन्छु, एउटा मान्छेलाई असल मान्छे बनाउने, एउटा तपाईँको चाहिँ नि अल्छी मान्छेलाई पौरखी मान्छे बनाउने, देशलाई बालमतलब भनेर हिँडेको मान्छेलाई देशको तपाईँको भक्तिभाव गाउने, देशको गीत गाउने मान्छे बनाउने एउटा अभियानमा यहाँहरू सबैजनालाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? कराउनु पर्छ क्या, कराउनु पर्छ है। हामी सचेत नागरिक नबोलेको कारणले गर्दाखेरि पनि देश नउठेको हो। अब म यहाँबाट चितवनबाट बिदा भइसकेपछि तपाईँहरूले पनि यसरी नै बोल्नुपर्छ। प्रत्येक यहाँ उपस्थित हुनुहुने र मिडिया मार्फत हेर्नुहुनेहरूले पनि अब यही बोली बोल्नुपर्छ देशभर, अनि मात्र यो देशमा समृद्धि छाउँछ। होइन भनेदेखि चुनाव आउँछ जान्छ, चुनाव आउँछ जान्छ, आन्दोलन भइरहन्छ, हाम्रा छोराछोरी मरिरहन्छन् है। हजारौं हजार तपाईँको चाहिँ नि शहीद भएको देशमा अस्ति भर्खरै 75 जना मान्छे हामीले गुमायौँ, फेरि भोलि कति सय मान्छे गुमाउनु पर्ने भन्ने ग्यारेन्टी हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, अब हामी तपाईँको चाहिँ नि यही देशमा गरी खानुपर्छ, यही देशमा चाहिँ नि हामीले गर्नुपर्छ काम भन्ने कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अल्छी लाग्यो? अल्छी लाग्यो भने फेरि गीत गाउनुपर्छ र क्या। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी कतिन्जेल अरूको आशामा बाँच्छौँ, अब अरूको आशामा हामी बाँच्दैनौँ, हामी आफै गरेर स्वावलम्बी बन्छौँ, स्वाभिमानी बन्छौँ, स्वाधीन हाम्रो देशलाई राख्छौँ भन्ने कुरामा कुनै शङ्का छैन। हामी युवालाई हाम्रो यो श्रम संस्कृतिमा हर्कवाद हर्कवाद भनेर भन्छु, कतिले के हो हर्कवाद भनेर पनि भन्छन् होइन, त्यसको बारेमा थोरै आउँछ। मार्क्सको कुरा पढ्दाखेरि हुने, लेनिनको कुरा गर्दाखेरि हुने, हर्कको चाहिँ गर्दा नहुने, त्यही सोच हाम्रो तपाईँको स्वदेशी सोच छैन क्या। म त्यो भन्न चाहन्छु। आजभन्दा 200 वर्ष पहिला जर्मनीमा जन्मेको मान्छेलाई थाहा थियो चितवनको माटोको बास्ना कस्तो हुन्छ भनेर, अनि उसले भनेको कुरा चाहिँ हामीले दर्शनको रूपमा लिँदा हुने है। रसियाको तपाईँको छैन क्रान्तिको कुरा पढेर हाम्रो देशमा के भइराखेको छ, हाम्रो देशमा कस्तो भोकमारी छ भन्ने कुरा चाहिँ व्यवस्था गरेर हुन्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, प्रकृतिसँग जोड्न चाहन्छौँ हामी युवालाई है। हाम्रो युवालाई यार्सा गुम्बा भनेको थाहा छैन, बिखुमा भनेको थाहा छैन, तर हाम्रा युवा तपाईँको छैन विदेशी औषधि खानुपर्छ भनेर उसलाई कण्ठ छ। खोइ त हामीले हाम्रो देशको प्रकृतिलाई बुझेको, बुझ्यौँ? युवालाई बुझेको रहेछ? कुनै युवाले बिखुमा भनेको के हो भन्ने थाहा छ? छैन। यार्सा गुम्बा थाहा छ? छैन। अनि यो देशको प्रकृतिलाई चाहिँ व्यवस्था गरेर तपाईँको चाहिँ अमेरिकामा बनेको, युरोपमा बनेको औषधि खानुपर्छ भनेर हुन्छ। यो देशमा तपाईँको चाहिँ के के थोक छ त, जैविक विविधता के के छन्, कस्ता भौगोलिक विविधताहरू छन् भन्ने बारेमा युवालाई बुझाउन चाहन्छ श्रम संस्कृतिले। चितवनको मान्छे, चितवनको युवा होइन, ताप्लेजुङ पनि आउनुपर्छ। ताप्लेजुङको युवा तपाईँको दार्चुलाको कुरा के छ, मनाङ मुस्ताङको कुरा के छ भन्ने पनि बुझ्नुपर्छ युवाले, बुझ्नु पर्दैन कि किताबभित्र घोप्टेको घोप्टेकै, किताब हेरेर घोप्टेको घोप्टेकै, अनि किताब हेरेर तपाईँको चाहिँ अब समय भइसकेपछि फेरि मोबाइलमा घोप्टेको घोप्टेकै। प्रकृतिसँग जोड्न चाहन्छ युवालाई श्रम संस्कृतिले। हामी श्रम संस्कृतिको तपाईँको चाहिँ स्तम्भमा तीनटा स्तम्भ हामी देख्छौँ, एउटा प्रकृति, अर्को संस्कृति। यो देशको युवालाई यो देशको संस्कृतिको सुन्दरता थाहा हुनु जरुरी छ। अहिले हाम्रो देशको संस्कृतिलाई, हाम्रो मौलिक संस्कृतिलाई, हाम्रो चलन तपाईँको रीतिथितिलाई बिर्सेर नेपाली युवा तपाईँको चाहिँ विदेशी तालमा नाचेको छ कि छैन? छ कि छैन? हो है, यही देशको संस्कृतिमा रमाउने युवा बनाउन चाहन्छ श्रम संस्कृतिले। ढिकी र जाँतो आजभन्दा हजारौं वर्ष पहिला हाम्रो पुर्खाले बनाउनु भयो। अहिलेको युवाले एउटा सियो बनाउन सक्यो? प्रश्न गर्न चाहन्छु, अहिलेको युवाले हामीले एउटा सियो बनाउन सक्यौँ? देश कता गइराखेको रहेछ? अगाडितिर कि पछाडितिर? पछाडि गइराखेको छ। आधुनिकताको फुइलाउने तपाईँको छ नि हाम्रा होइन प्रविधिहरू सबै तपाईँको पश्चिमाले लगेर उताबाट के के गरेर मोडिफाई गरेर पठाइदिन्छ नि, त्यही आधुनिकता भनेर हामीले किन्ने हिँड्ने। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा मौलिक प्रविधिहरूदेखि लिएर हरेक खालका प्रविधिसँग युवालाई जोड्न चाहन्छु। म तपाईँहरूलाई भनौँ, अब म ढुङ्गा बोक्छु, खालि ढुङ्गे मेयर भनेर पनि अपमानित मलाई गरे ठिक छ होइन, देश बनाउनको लागि म ढुङ्गे मेयर बन्न पनि तयार छु, जङ्गली पनि भने जे जे भने, तर युवालाई आविष्कारसँग जोड्नुपर्छ भन्ने तर्क राख्ने मान्छे मै मात्रै जस्तो लाग्छ 753 पालिकामा है, पालिका प्रमुखहरूमध्ये। थुप्रै सानो बजेट छ, यहाँको जत्रो ठुलो छैन, यो त अब महानगर भयो होइन, काठमाडौँ झन् ठुलो भयो। सानो बजेट भएर पनि मैले इन्जिनियरहरूलाई होइन प्रशस्त पैसा छुट्याउने गरेको छु होइन, let them learn है भनेर चाहिँ त्यो तपाईँको गरेको छु। त्यसले गर्दाखेरि प्रकृतिसँग जोड्न चाहन्छ युवालाई। यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा युवाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। युवालाई श्रम, श्रमदेखि माटो, माटोदेखि देशसम्म पुर्याउन चाहन्छ श्रम संस्कृति। यो देशलाई माया गर्ने युवा नरहुन्जेलसम्म यदि भएन भने यो देश रहन सक्ने स्थितिमा छैन। त्यसो भएको कारणले गर्दाखेरि देशको जनशक्तिको सबैभन्दा मूल आधार है मेरुदण्ड युवा शक्तिलाई दुरुपयोग गर्नुपर्छ, युवा शक्तिलाई राजनीतिक गुन्डा बनाउनुपर्छ भन्ने कुरामा गर्दैन, उद्यमी बनाउनुपर्छ भन्ने कुरा श्रम संस्कृतिले राख्न चाहेको छु। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु श्रम संस्कृतिमा, जुन संस्कृतिले यो समाजलाई जोड्न चाहेको छ। धर्म, पार्टी, जाति, विभिन्न खालका चाहिँ बहानामा फुटेको तपाईँको समाजलाई एउटै समाज बनाउन चाहेको छ। त्यसो अर्थमा पनि म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो संस्कृति तपाईँको आफ्नो संस्कृति, यो श्रम संस्कृति हर्क साम्पाङको रहेछ, एक दुईजना मान्छेको रहेछ भन्ने होइन, यो अब हामी सबैजनाको संस्कृति हो। यो संस्कृतिमा, यो अभियानमा तपाईँहरू नहिचकिचाइकन होइन, यता त्यता नभानिकन तपाईँहरू आउनुहोला भनेर भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन्। हामी श्रम संस्कृति यो महाअभियान लिएर हिँडिरहँदाखेरि धेरै मान्छेहरूलाई धेरै खालका तपाईँको चाहिँ प्रश्न सोध्न मन लागिराखेको होला है, धेरै खालका तपाईँको चाहिँ जिज्ञासाहरू राख्न मन लागिराखेको होला। ती कुराहरूलाई पनि हामी समेट्छौँ। मैले अघि भने हामी श्रम संस्कृति मैले 2-4 दिन पहिला हाम्रो घोषणा पत्र पनि वाचन गरेर सुनाइसकेको छु। त्यो घोषणा पत्रमा हामीले मनको गीत लेख्ने होइन, एउटा पार्टीको हैसियतबाट हामीले यो देशलाई कस्तो बनाउने भनेर चाहिँ नि हामीले आफ्नो एउटा धारणा राखेका छौँ। त्यसमा तपाईँहरूको धारणाहरू पनि समेटिनुपर्छ। हामीले जे लेख्यौँ त्यो चाहिँ तपाईँको पत्थरमा लेखेको शिलाको लेख हो, त्यसलाई जस्तो छ त्यस्तै मात्रै नभएर जनताको भावना, चाहना र आवश्यकता अनुसार हाम्रा घोषणा पत्रहरू अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यो देशमा जेनजीको आन्दोलन भयो। मूलत जेनजीले के भन्न खोजेको रहेछ? अनस्पोकन ट्रुथ भन्छ, नबोलिएको सत्य भन्न चाहँदैन। तर त्यो सत्य के हो त भन्दाखेरि चाहिँ युवाले अब जुन किसिमले हाम्रो देश चलिरहेको छ यस्तो चल्नु हुँदैन भन्ने एउटा असहमति जाहेर गर्दछ भन्ने मलाई लाग्यो। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति मात्र यस्तो एउटा पार्टी हो जसले सरकार गठन गर्यो होइन, गरेपछि तपाईँको चाहिँ युवाको आवाज सुन्नको लागि जेनजी आयोग अथवा युवाको आयोग बनाउँछ। त्यो मार्फत हामी युवा पुस्तासँग इन्टरेक्सन गर्छौँ। What they think, मैले जे सोचिरहेको छु त्यो कुरा आजभन्दा 20 वर्ष, मभन्दा 20 वर्ष तपाईँको चाहिँ पछाडि जन्मेको बालकले अथवा युवाले सोचिरहेको हुँदैन। त्यसले गर्दाखेरि युवा पुस्ताको के हो त समस्या, युवा पुस्ताको चाहना के हो, त्यो नबुझिकन राज्यको नीति बनाउनु हुँदैन भन्ने मेरो तर्क हो। युवालाई खानु मन परेको हुन्छ, मैले अस्ति भन्दाखेरि अलिकति हाँसे पनि होइन, आलु समोसा खानु मन परिरहेको हुन्छ, आलुको मात्रै हुन्छ नि त समोसा त, अनि सरकारले पिँडालु दिएपछि पिँडालुको समोसा भन्छ भनेको थिएँ, त्यो भाइरल पनि भयो होइन। त्यसले गर्दाखेरि युवाले के चाहिराखेको छ, त्यो युवाको चाहनालाई नीति बनाउने ठाउँमा लानुपर्छ। ए यो त आलाका चाहिँ हिजो अस्ति भर्खर मैले नै जन्माएको, मेरै छोरा मेरै छोरी, यसको के चाहना सुन्नु भनेरको कारणले गर्दाखेरि अस्ति भर्खर भएको दुर्घटना त्यो चिज हो होइन। We should know the sentiment of the youth.
होइन, what they are thinking, के सोचिरहेका छन् युवाले, त्यो कुरा हामीलाई थाहा हुनु जरुरी छ। किनभने हामी अग्रगामी देश बनाउन चाहन्छौँ भने त युवाको सेन्टिमेन्ट क्याच गर्नु पर्यो होला नि हामीले, होइन र? भविष्य भनेको युवा हो कि वृद्ध हो त? युवा हो। युवा पुस्ता नै यो देशको भविष्य भएको कारणले युवा पुस्तालाई तपाईँको चाहिँ नि सोधेर युवा पुस्ताको चाहना के छ त्यो त्यसलाई पनि मिसाएर हामीले चाहिँ नि हाम्रो योजनाहरू अगाडि बढायौँ भने मात्रै यो देशले अग्रगमनको बाटो लिन्छ। होइन भनेदेखि फेरि त्यही हो, म त उहिलेको, म त यति वर्ष जेल बसेको, मैले भनेकै हुनुपर्छ राष्ट्रिय नीति भन्यो भने त उही हो, ताली बजाउन भन्ने हुँदैन, भागिनुपर्ने बनाउँछ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, होइन, युवाको आवाज हो श्रम संस्कृति। श्रम संस्कृति खालि ढुङ्गा बोक्ने कुरा मात्रै होइन। मैले यहाँहरूलाई केही तपाईँको चाहिँ मिडियामा लाग्ने गरेको आरोप होइन, मलाई खालि ढुङ्गा मात्रै बोकाउने ढुङ्गा होइन। श्रम संस्कृतिले बनाउने देशमा है शिक्षालाई शोषणको रूपमा प्रयोग गरिँदैन। शिक्षालाई त शोषणको रूपमा प्रयोग गरिन्छ नि, छैन? हिजो मैले हेटौँडामा भन्दै गरेको कुरा, एउटा सानो बालकलाई 15 केजी तपाईँको छैन किताबको झोला बोकाएर पठाउने अभिभावक हो कि होइन? हामी हातमा छातीमा हात राखेर भनौँ, त्यति सानो नानीलाई जसको तपाईँको छैन, जसले आफ्नो नाम भन्न जान्दैन, कटुमा सुसु गरेर आउँछ, उसलाई बाहिर टोइलेटमा सुसु गराए भनेर सिकाउनु त छैन, होइन? तपाईँको छैन किताबको भारी बोकाएर पठाएको छ, त्यो शैक्षिक शोषण हो, मुद्दा लाग्न सक्छ। यसलाई मजाले विश्लेषण गर्ने भने। त्यसो भएको कारणलाई शिक्षालाई तपाईँको भारको रूपमा होइन है। हामी 3 दिन मात्रै स्कुल लगाउने तर्फमा छौँ है, 3 दिन मात्रै सिद्धान्त पढ्यो भने भइहाल्छ है, व्यवहारमा चाहियो त। नेपालमा धेरै भएको भनेको के हो तपाईँहरूलाई थाहा छ? नेपाली जतिको राम्रो भाषण गर्ने मान्छे संसारमा कोही पनि छैन। रिसर्च गर्नुहोस् है, रिसर्च गर्नुहोस्। अब यो माइक मैले यहाँ कसैलाई दिएँ भने फेरि मभन्दा लामो उहाँले भन्नुहुन्छ, ज्ञान कति छ कति छ होइन, तर खोइ त प्र्याक्टिस चाहिँ, प्र्याक्टिस खोइ। त्यसले गर्दाखेरि जीवनमा है म भन्ने गर्छु, मेरो तर्क के छ भने what we read in the books written by others, अरूले लेखेको किताब पढेर केही ज्ञान प्राप्त गरिन्छ, तर अरूले लेखेको किताब मात्रै जीवनभर पढिराख्नु त्यो शिक्षा होइन। तपाईँ के गर्नुहुन्छ आफ्नो जीवनका लागि, यो समाजका लागि के अरे के कुरा चाहिँ राम्रो काम गर्नुहुन्छ, बेटर काम, त्यो कुरा चाहिँ तपाईँको शिक्षा हो। शिक्षा त्यस्तो हुनुपर्छ भन्ने तर्क राख्छ श्रम संस्कृति। तमाम युवालाई हामी उत्पादनसँग जोड्न चाहन्छौँ है। जन्मेको 40 वर्ष भइसक्यो, आफूले खाने भातको एक सिता पनि उत्पादन गरेको छैन भने धिक्कारको जुनी भन्छ, धिक्कारको जुनी भन्छ श्रम संस्कृतिले त्यस्तोलाई। त्यसले गर्दाखेरि हामीले खाने भात हामी आफै उत्पादन गरौँ, हामीले लगाउने लुगा हामी आफैले उत्पादन गरौँ। सबै कुरा त उत्पादन गर्न सकिँदैन, तर केही न केही त उत्पादन गरौँ न है, गरौँ न हामीले है। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई, श्रम संस्कृतिले त्यस्तो खालको तपाईँको छैन उत्पादनमुखी समाजको परिकल्पना गरेको कुरा म जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन् जुन कुराहरू मैले यहाँहरूलाई भन्नुपर्ने पनि हुन्छ, सबै भनेर साध्य पनि हुँदैन। अब हर्क साम्पाङ कस्तो मान्छे हो यो पनि तपाईँहरूलाई बुझ्न मन लागेको होला है। म प्रकृतिवादी मान्छे हो। कति मान्छेले मलाई जातिवादी जातिवादी भन्ने पनि ट्याग त्यहाँ लगाएको छ। यो श्रमको महाअभियानमा मैले कुनै जातिलाई नआउनु भनेको छैन है, कुनै जातिलाई हाम्रो श्रम संस्कृति पार्टीको सदस्यता नलिनु भनेको छैन। म प्रकृतिवादी मान्छे। एकचोटि सबैले भनौँ त, प्रकृति जस्तो बन्न सकौँ। सबैले भनौँ न, अल्छी नमानौँ ल, फेरि फेरि प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने, प्रविधि जस्तो बन्न सकौँ, जीवनलाई सहज बनाउने, यस्तो बनाउँ हामी, यस्तो बनाउँ, म त्यो भन्न चाहन्छु है। धेरै मान्छेहरूले भन्नुहुन्छ हर्क साम्पाङ यस्तो उस्तो भनेर सुन्नुभयो होला चितवनमा, तर हर्क साम्पाङ कस्तो छ भन्दाखेरि त्यस्तो छ है। रुखो बोल्छु, झुटो बोल्दिनँ, भोकै बस्छु, कमाएर गरेर खान्छु, जुठो खाँदिनँ है, जुठो खाँदिनँ।
भ्रष्ट बन्दिनँ, भ्रष्टलाई छोड्दिनँ। देश नबनुन्जेलसम्म, देश धनी नबनुन्जेलसम्म सुकिलो मुकिलो बनेर सुख भोग गर्दिनँ। देश हाँस्दाखेरि देशसँगै हाँस्ने मन छ मेरो, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुस्छु। माटो हुँ म, मलाई दुख्दैन, कुल्चा या खुल्ला फरक पर्दैन। यी मेरा लाइनहरू घरिघरि म लेखि पनि रहन्छु। म फेरि कस्तो मान्छे हो भने म जे सोच्छु त्यही बोल्छु, जे बोल्छु त्यही गर्छु, र जे गर्छु होइन त्यसको जिम्मा लिन्छु। हामीले यहाँ टी सर्टहरू लगाएको देखिरहेका छौँ, त्यसको अघिल्तिर लेखिएको छ देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। हामी सबैको मनमा यो देश हुन सकोस्, श्रम संस्कृति त्यो भन्न चाहन्छु है। तपाईँको मनमा देश छैन भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँको मनको कुनामा देशको नक्सा राख्न चाहन्छु। तपाईँले सोच्दा तपाईँको पेटको लागि मात्रै नसोच्नु, चरा मुसा झिँगा कमिला पनि बाँचिरहेको छ आफ्नो पेटको लागि है। प्रकृतिमा यो सबै तपाईँको हामीले पालेको चौपायाहरू हामीले छोडिदियौँ भने त्यो भोकले मर्छ र? मर्दैन। बाख्रा पाल्नु भएको छ छोडिदिनु, त्यो मर्दैन, त्यो आफ्नो पेट पाल्छ त्यसले। तर हाम्रो अघिल्तिर दुईटा जिम्मेवारी छ, आफ्नो पेट र देश। पेटको बारेमा मात्रै सोचिरहेको नेपालीहरू भएको कारणले गर्दाखेरि देश ढल्दाखेरि पनि वास्ता छैन है। आफ्नो घर अगाडि तपाईँको के अरे तपाईँको लडिराखेको पानीको बोतल नउठाउने हामी स्वार्थी नेपाली हो कि होइन? अब त्यस्तो बन्नु हुँदैन है। जब हाम्रो देश पनि हाम्रो मनको कुनामा, हृदयको कुनामा, मुटुको कुनामा कहीँ कतै रहन्छ, त्यहाँदेखि झरिराखेको पानीको बोतल छ भने नगरपालिकाले उठाओस् भन्दैन, हामी आफै पनि उठाउँछौँ। हामीले देशलाई हामीले माया गर्दैनौँ भन्ने कुराको प्रमाण म एक दुईवटा दिन्छु, राम्रो बुझौँ है। हामी भावनामा मात्रै देशलाई माया गर्छौँ है, गीतमा माया गर्छौँ, गीत गाउँछौँ, सयौँ थुङ्गा फुल्का हामी भन्छौँ, ए नाच्छौँ, तर व्यवहारमा हामीले देशलाई माया गर्दैनौँ भन्ने कुरा म तपाईँहरूलाई राख्छु। कसरी भन्दाखेरि सरकारी कार्यालय गयो भने ढोका भत्किराखेको हुन्छ, हुन्छ कि हुँदैन? त्यही सरकारी कार्यालयमा बिहान 10 बजीदेखि 5 बजीसम्म काम गर्ने कर्मचारी, हाकिम, विभिन्न तहका कर्मचारीको घर चाहिँ फेरि राम्रो हुन्छ, हुँदैन? बनाउँदैन उसले, बनाउँदैन, एउटा छिस्किनी पनि लाउँदैन। यो सरकारको काममा बजेटबाट कहाँ मैले 1 रुपियाँ निकाल्नुहुन्छ भन्ने खालको स्वभाव राखेको कारणले हामीले देशलाई माया गर्दो रहेछौँ। इमान्दार भएर भन्नुहोस्, हामी देशलाई माया गर्दो रहेछौँ? गर्दैनौँ, गर्दैनौँ, हामी गर्दैनौँ देशलाई माया है। सरकारी स्कुल हेर्नुपर्छ ल्याङफ्याङ, अस्पताल हेर्नुपर्छ ल्याङफ्याङ है। सरकारी भन्ने बित्तिकै हामीलाई वास्तै लाग्दैन, तर आफ्नो निजी भन्ने बित्तिकै होइन चिल्लो चाप्लो यसो राम्रो हुनुपर्छ भन्ने त्यो मनोविज्ञानले प्रमाणित गर्छ हामी देशलाई माया गर्दैनौँ। विभिन्न ऋण लिएर योजनाहरू बनाउँछौँ अथवा आफ्नै तपाईँको छैन, तपाईँको उत्पादनको आफ्नै आन्तरिक स्रोतबाट बजेटहरू आउँछ। 50 लाखको बजेट गयो भने 15 लाख 20 लाख चाहिँ यसो घुमाएर कागज मिलाएर होइन राख्नु पाए हुन्थ्यो भन्ने खालको सोच विचार हाम्रो छ कि छैन नेपाली समाजको? त्यो सोच रहेको कारणले गर्दाखेरि हामीले नेपाललाई माया गरेको छैन। भावनामा मात्रै, गीतमा मात्रै माया गर्ने होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब व्यवहारमा माया गर्नुपर्छ। सबैभन्दा ठुलो प्रमाण म तपाईँलाई के दिन्छु भने भ्रष्ट हो, दलाल हो, एमसीसी को मतियार हो, यस्ता यस्ता सन्धि सम्झौता यिनीहरूले पास गरे। अघि भर्खर भन्दै हुन्थ्यो नारायणी पनि बेचिसकेको, यताबाट हामीले कुलो निकाल्नु पाउँदैनौँ भन्ने छ होइन। यस्ता फटाहरू हो भनेर थाहा पाइ पाइ फेरि मेरै पार्टी हो, मेरै नेता भनेर भोट हाल्ने नेपालीले, मतदाताले देशलाई माया गरेको हुन्छ? हुँदैन। त्यसो भएको कारणले यो देशलाई माया गर्ने नै हो भने अब हामीले यो देशलाई साँच्चैको अर्थमा माया गर्नुपर्छ, व्यवहारबाट माया गर्नुपर्छ। अब समय आएको छ परिवर्तनको। तपाईँले जबसम्म मत परिवर्तन गर्नुहुन्न तबसम्म हङ्का साम्पाङ आएर कराई मात्रै राख्नुपर्ने स्थिति हुन्छ। तपाईँ पनि कराउनुहुन्छ होला, सामाजिक अभियानहरू चलाउनुहुन्छ होला, तर परिवर्तन हुँदैन है। घरको फोहोर सफा गर्नुपर्छ भने माथिल्लो तलबाट सफा गर्नुपर्छ, तल तल सफा